हामी आज निरन्तर यात्रामा छौँ अनि यहाँ थकान लागेर यस्तो हरिबिजोग भएको छ भन्ने कुरा हामीलाई मात्र थाहा छ। हेर्नुहोस् साथीहरू, अनि हामी चाहिँ आएको चाहिँ उताबाट ऊ कहाँ भन्ने यहाँ उता टावर देखिरहेछ। ओ my God भन्दा नि कता हो कता हो यार, ये ऊ टावर देखेको ठाउँबाट हामी आएका हौँ है। त्यहाँबाट एक डाँडा, दुई डाँडा, तिन डाँडा, चार डाँडा, पाँच डाँडा हुँदै यहाँ हुँदै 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 हामी यहाँ पुगेका छौँ। कता हामी यसरी यस्तो अवस्थामा हालतमा छौँ। एकजना यहाँ हाम्रा मामाजी, तपाईँलाई कस्तो लाग्यो आजको यो बसाइ यात्रा? खतरा लाग्यो अरे भन्नु यस्तो अवस्थामा छन्। अनि यहाँ हाम्रा दुईजना साथीहरू पनि यहाँ कपाल बिजोग भइरहेको छ। एकजना यहाँ हाम्रो शम्भु भाइ, त्यसपछि यहाँ विमल काका।
आज त यात्रा कहिले पनि यस्तो थिएन, होइन। आजको यात्राले हामीलाई यो न हिँड्न सक्ने, अहिले त थकेर हरिबिजोग भएको छ है साथीहरू।
ल त्यस्तो छ यहाँ सबैलाई यस्तै छ। यो हेर्नु, यो अझ हाम्रा साथीहरू हामीलाई छोडेर अगाडि गइसक्यो हुन्। हामी चारजना मात्रै, यो गठबन्धन भएको मात्र हामी हो, अरू सबै गइसक्यो। यस्तो सिग्नल बिचमा बनाउँदाखेरि हामी यस्तो सिग्नलबाट हेरी हेरी ए छैन।
लगभग अहिले पनि हाम्रो यात्रा समाप्त
अझ हामी गन्तव्यमा पुग्नलाई लगभग एक घन्टा एभब भन्दा लाग्छ जस्तो छ हाम्रो हिँडाइले।
एक घन्टा लाग्छ।
यस्तो छ हालत, हरिबिजोग छ जिन्दगी।
आज सिग्नलले माथि गिरनले हामी कहाँ जान होला
यो बाबाको हो
यो
माना यहीँ होला बाबा, यो बन्नु भनेको तल पुग्ने स्कुल हो यार। हामी आज खास भनेको यात्रा कहाँ हो भन्दाखेरिमा गोल्फा राज्य हो है। गोल्फा या त रोल्पा भन्ने चाहिँ त्यही हो। गोल्फाको विकास भन्ने कुरा उता हल्का हल्का देखिन्छ। कुहिलो घर सहर सबै ढाकीमक्क भएछ यहाँ, त्यस्तै छ।
तमरो गोल्फा हमरो रोल्पा
अझै छ कति घन्टा होला अब, आधा घन्टा समथिङ छ अझ। अझै हामी निरन्तर यात्रामा छौँ। पसिना आएर यहाँ खतम छ यार जिन्दगी। हामी चारजना मात्र, चारजनाहरू केटाहरू अगाडि गइसक्यो नि, ऊ पर भूत भइसक्यो थाकेर।
को नाम थाक्या भन्ने होला
जिन्दगीको हरिबिजोग भयो हो। हामी यहाँ गोल्फा अझै छ आधा घन्टा समथिङ छ अझ। अझै हामी निरन्तर यात्रामा छौँ। पसिना आएर यहाँ
आलुमा आलु फलिरहेको छ।
खतम छ यार जिन्दगी।
कैद गरेको ल
हामी चारजना मात्र, चारजनाहरू केटाहरू अगाडि गइसक्यो नि, ऊ पर भूत भइसकेको छ थाकेर।
गइसक्यो।
को नाम थाक्या भन्ने होला अहिले।
जिन्दगीको हरिबिजोग भयो हो साथीहरू, के गर्ने के नगर्ने। यात्रा जारी नै छ, अझै